नमस्ते, the Kamala Sai YouTube च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। हजुर, म चाहिँ मनिषा साई। एकदमै पनि आज हामी तिहार विशेषमा छौँ। तिहार विशेषको एकदमै रमाइलो भिडियो हैन, भ्लग चाहिँ लिएर हामी आइसकेका छौँ तपाईहरुको माझमा। एकदमै पनि तपाईहरुले माया साथ सपोर्ट दिनुहुन्छ अनि भन्ने भरोसाका साथ हामी उपस्थित भइसकेका छौँ। तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ the Kamala YouTube च्यानलमा। हामी तिहार विशेष 2082 मा छौँ। एकदमै पनि हाम्रो दिदी बहिनीहरू चाहिँ धेरै धेरै टाढा हुनुहुन्थ्यो। एकदमै पनि अहिले चाहिँ सबैजना एकमुष्ट रूपमा सम्पूर्ण सबैजना चाहिँ भेला हुनुभएको छ। उहाँहरूको मनमा कस्तो प्रकारको आनन्द आइरहेको छ। धेरै वर्षपछि आफ्नो माइती घरमा आउँदाखेरि कस्तो फिल भइरहेको छ भनेर हामीले चाहिँ अहिले एकैछिनमा भन्नेछौँ। तपाईँहरू चाहिँ त्यस्तो आतुरी नमानेर चाहिँ हेरिदिनु होला होइन। आउनुहोस्, हाम्रो दिदीबहिनीहरू चाहिँ उतापट्टि एकदमै रमाइलो गरिराख्नु भएको छ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। हजुर, सम्पूर्णमा नमस्कार।
नमस्कार।
एकदमै पनि रमाइलो गरिराख्नु भएको रहेछ होइन। हामीले आएर चाहिँ डिस्टर्ब गरिदियो होला, त्यसको लागि सरी। हजुर, उहाँहरू चाहिँ नाचिराख्नु भएको रहेछ होइन। हामीहरू आएर उहाँहरूलाई डिस्टर्ब गऱ्यौँ, त्यसको लागि सरी। अनि माइती घरमा आइराख्दाखेरि चाहिँ उहाँलाई कस्तो फिल भएको छ?
सरी भन्नु पर्दैन, सरी भन्नु राम्रो छ।
हजुर, नाचिराख्नु भएको रहेछ। अनि कतिजना हुनुहुन्थ्यो नि अहिले नाच्दै गर्दाखेरि चाहिँ?
5-6 जना थियौँ हामीहरू, अलिकति रमाइलो गर्दै थियौँ धेरै।
आउनुहोस्, उहाँहरूसँग कुरा गरौँ। तिहारमा माइती घरमा धेरै वर्षपछि आइराख्दाखेरि कस्तो फिल भइरहेको छ, कस्तो तरिकाले तिहार मनाउनु भयो तपाईँहरूले, भनिदिनु होला थोरै थोरै। अनि हाम्रो दाइ चाहिँ क्यामेराम्यान हुनुहुन्छ होइन, उहाँ चाहिँ देख्नु भएको छैन होला सायद होइन। उहाँ पनि हुनुहुन्छ, हाम्रो प्यारो दिजु उता फर्केर बसिराख्नु भएको छ होइन। उहाँ चाहिँ हाम्रो मम्मी। यो चाहिँ हाम्रो ठुलो घर भनौँ के भनौँ, वरिपरि कपडाहरू धेरै टन्नै नै छन् होइन। अनि त्यसपछि हामीले चाहिँ माला लगाएर पनि भ्याइसक्यौँ, तर मेरो घाँटीमा चाहिँ माला छैन होइन, केही छैन त्यस्तो समस्या होइन। हामीले चाहिँ रमाइलो तरिकाले तिहार चाहिँ मनाइसकेका छौँ। अब हाम्रो यो भ्लग चाहिँ आउँछ होइन भन्ने आशमा हुनुहुन्थ्यो होला, सायद आइ पनि सकेको छ, अब थोरै समयमा आइपुग्छ होइन तपाईँहरूमा।
बाँकी चाहिँ अर्को पार्टमा बोल्नेछु ल, म अर्को पार्टमा बोल्नेछु, अहिले चाहिँ म बोल्न चाहन्न।
हजुर, यति नै भन्नुपर्छ आजको लागि।
बाई बाई सबैमा नमस्कार।
बाई बाई।
हजुर के भन्न चाहनुहुन्छ? कति वर्षपछि आउनुभएको हजुर माइती घरमा?
म त यसरी आइरहेको छु 6-7 वर्षपछि।
अन्त बेला बेलामा आइरहन्छ।
नै हजुर त बेला बेलामा आइराख्नुहुन्छ, तर उहाँ हजुर।
हजुर, हामी बेला बेलामा आइरहन्छ।
यहाँ चाहिँ अलि ढिला आउनुहुन्छ, गाडीमा उल्टी हुन्छ अलि। यहाँ त घाँस काट्नलाई पनि साँझ बिहान आउनुहुन्छ।
ओहो,
अब के गर्नु, त्यस्तै छ।
यसपालिको तिहार कस्तो त यसपालिको?
रमाइलो लाग्यो नि, किन नलाग्नु नि, कति वर्षपछि भाइ बहिनी भेटिएको त माया लागिरहेको थियो। के गर्नु अब यस्तै छ।
कहाँको भाषा यो कुन्नि बुझ्नै गाह्रो।
ए किन हजुर हजुर भन्नुहुन्छ, के भन्नुहुन्छ? आइरहेको छु भन्नुहुन्छ त हजुर त।
आइरहेको छु म त टाइम टाइमको बेला।
ए हो, ए
घाँस काट्न आउनुहुन्छ क्या मेरो दिजु, ठुलो दिजु।
ए
अलि म अलि टाढा पहिलो गएँ, उहाँ अलि नजिक जानुभएको छ कि। मलाई टाढाको मान्छे भेट्यो, उहाँलाई नजिकको मान्छे भेट्यो, त्यही भएर हो।
ए हो, ए दुई दिदी बहिनीको गफगाफ त खै त केही कुराहरू गर्नु, साटासाट गर्नुहोस् त, के कस्तो खबर क्या चलिरहेछ?
साटासाट भइरहेको छैन होइन,
साटा साट कहाँबाट हुनु नि, भर्खर भेट भयो, अब कहिले होला बेलुकासम्म।
गरौँला बिस्तारै।
ए बेलुकासम्म।
हजुर
साँझसम्म
अनि हजुरलाई कस्तो लागिरहेछ त अहिले 7 वर्षपछि आउनुभएको हजुर यहाँ, कस्तो लागिरहेछ त अहिले हजुरलाई यहाँ?
हजुर, अहिले त यस्तो रमाइलो लाग्यो त छोरा चाहिँ तैँले भन्ने हो नि।
उहाँको ध्यान चाहिँ छोराछोरीमै छ होइन।
नै हजुरको ध्यान चाहिँ छोराछोरीमै रहेछ है।
हजुर अँ, आफ्नो त ध्यान अब छोराछोरीमा ध्यान छ, अनि अलि बुढाको
सिकान
नहुँदैन।
पनि टेन्सन लाग्छ। अब ध्यान त आफ्नो घरमै छ, अब यहाँ त यसो रमाइलो गर्नलाई मात्र।
ए रमाइलो गर्नलाई। यसपालिको तिहारमा हजुरलाई भाइहरूले के दिए त गिफ्टमा?
के दिनु नि, कसैले 10 रुपियाँ दियो, कसैले 20 रुपियाँ, धेरै दिनेले 50 रुपियाँ के देखाइदिउँ भन्ने, अब पैसा कता राखिएको कि, अब देखाइदिन्थेँ।
ए
धेरै दिनेले 50 दिए, अब त्यही भयो होला 200-300 जति।
अनि भन्छन् त माइती घरमा आएपछि एउटा नुन खुर्सानी भए पनि मिठो लाग्छ भन्छन्। अहिले कस्तो लागिरहेछ त 7 वर्षपछि आउनु?
अब खानालाई त मिठै लागेको थियो, पैसा दिएमा चित्त बुझेन।
अनि हजुरलाई कस्तो लाग्यो त?
मलाई पनि रमाइलो लागिरहेको।
हजुर एकदमै पनि उहाँहरू दुईजना आउनु भएको छ।
अब हामीसँग आइसक्नु भएको छ हाम्रै एउटा मित्र हुनुहुन्छ, अनि उहाँ आइसक्नु भएको छ, उहाँसँग वार्तालाप मित्र साथी उहाँहरूसँग कुरा गर्नुहुन्छ। लौ
स्वागत छ हाम्रो यो अब माइती घरमा हजुरलाई।
स्वागत छ भनौँ, स्वागतै त गरे होला।
हजुर कस्तो छ हजुरलाई? अलि निर्न्याउरो अनुहार देख्छु होइन, किन खुसी लागिरहेको छैन र यो तिहार मनाउँदै गर्दाखेरि? चाहिँ यो माइती घरमा कहिले पुग्नु भएको, कति दिन अगाडि
बन्दर बन्दर चाहिँ
अब आज त पुगेको 4 दिन जति भयो।
हो र? अनि एक्लै आउनु भएको छ कि बुढा अनि अरू कोही पनि
आफू त एक्लै आइया छ, एउटा यो छोरा ल्याइया छ, एउटा छोरी उता खेलिरहेछ।
हो र? अनि हजुरको चाहिँ के छ नि खबर? केही नबोलेका एकोहोरो टोलाइराख्नु भएको छ हजुर चाहिँ?
ठिकै छ, मेरो पनि यस्तै हो।
हजुर एकदमै खुसी लागिरहेको छ कि छैन यो आज के अरे सबै भाइ बहिनीहरू सँगै बसेर अनि टिका लगाइसकेपछि होइन, यो हामीले भिडियो खिचिराखेका छौँ होइन, खुसी लागेको छ कि छैन आज?
विशेष भाइ टिकाको दिन खुसी छ।
खुसी लागेको छ नि, किन नलाग्नु नि।
मलाई पनि सोध्न केही कुरा यार।
सबैसँग
हजुर हाम्रो एकदमै पनि यहाँ।
पहिला पहिला पहिला
हरिहर
हजुर यो के अरे माइती घरमा चाहिँ हजुर कति वर्षपछि आउनुभएको नि?
म त 7 वर्षपछि आएको।
हजुर 7 वर्षपछि।
हजुर
किन पहिला चाहिँ आउन मन लाग्दैन थियो र?
लाग्थ्यो नि, किन नलाग्नु नि भाइ।
अनि किन नआएको त? कुनै समस्या भएर नआएको कि?
रोक रोक केटा रोक रोक।
हजुरको हजुर चाहिँ कति वर्षपछि आउनुभएको नि माइती घरमा?
म त धेरै वर्ष होइन, म त आइरहेको छु।
हजुर किन नजिकै छ र हजुरको घर?
मेरो नजिकै छ।
कति टाइम लाग्छ नि माइती घरमा पुग्न हजुरको पहिलो घरदेखि?
मसँग पनि सोध्नु है त हजुर।
लाग्छ एक घन्टा आधी घन्टा जति।
हजुर उहाँ चाहिँ को नि हजुरको?
भाइ।
हो र? अनि हजुरको आफ्नै भाइ?
भाइ
अनि कुन चाहिँ भाइ, जेठो, माइलो, साइलो, कान्छो?
जेठो भाइ हो।
हो र? अनि दाइ भाइको कतिको माया लाग्छ हजुरलाई?
लाग्छ माया, दाइ भाइको माया किन लाग्दैन र।
कति वर्षपछि भेट भएको छ नि हजुरहरूको?
हाम्रो अहिले दुई साल जति भयो होला।
हजुर 2 वर्षपछि भेट भइरहेछ होइन, कतिको खुसी हुनुहुन्छ नि आफ्नो भाइसँग यसरी सँगै बसेर तिहारमा माला लगाउन पाउँदा खुसी नै हुनुहुन्छ होला सायद होइन? यो सोधिराख्नु पर्ने प्रश्न चाहिँ होइन। शुभ नाम बताइदिनुहोस् न।
अब
मेरो नाम विजय साई हो, मलाई बालम भनेर चिन्छन् सब गाउँघरमा, सबै मलाई बालम भन्छन्।
हो र? हजुर हजुरको
अब म यो अहिले भइसक्यो होला 8-9 वर्ष भइसक्यो होला माला नलगाएको।
हजुर
अहिले दिजूले लगाउनु भयो, उहाँ अहिले ठुलो दिजू अहिले हुनुहुन्थ्यो, अहिले ठुलो दिजू अहिले उता जानुभएको छ उहाँ।
हजुर
अनि सबै बहिनीहरू सबै एकत्रित भएर यहाँ माला लगाइयो। धेरै खुसी भइरहेछौँ, धेरै खुसी लाग्यो।
उभिराख्नु भएको छ होइन? अनि हजुरको अरू बहिनीहरू चाहिँ खै त?
हजुर अरू बहिनीहरू यता छन्, आइजाऊ बहिनी, तिमी पनि आइजाऊ, मम्मी आइजानु न,
नै मम्मी नआउनु।
ए हो र?
ठुलो मम्मी। हजुर
अनि उहाँको शुभ नाम के होला?
मेरो नाम चाहिँ गायत्री साई।
अनि उहाँको
मेरो सरस्वती साई हो।
सन्चै हुनुहुन्छ हजुरहरू?
हजुर, एकदमै सन्चै छौँ।
म त अलि सन्चो छैन है, आज तिहारको दिन विशेष अलिकति धेरै खाएर पेटमा अलिकति असर परिरहेको छ।
हजुर
पातलो मान्छे एक त अलि धेरै
ए
पेट भएर
खाएको हुँदा
पातलो पातलो मान्छेको चाहिँ पेट अलिकति होइन, त्यस्तो होइन, यो चिल्लो पिरोहरू धेरै खायो भने कहिले कसै यस्तै हुने गर्दछ। अनि हजुरहरू खासमा के गर्नुहुन्छ आज भोलि दाइ भाइसँग होइन?
त्यस्तै यस्तै भनौँ।
यो रमाइलो चाडबाडको बेला चाहिँ भेट हुन्छ होइन, खुसी नै हुनुहुन्छ होला, त्यो सोधिराख्नु पर्दैन। अनि कस्तो महसुस भइरहेछ आज तिहारको दिन टिका सिका लगाएर बसिराख्नु भएको छ?
एकदमै रमाइलो फिल भइरहेको छ भन्नुपर्छ। एकदमै खुसी छौँ है। अब दाजुहरू सबैसँग भेट भएको छ, दिजूहरूसँग पनि धेरै वर्षपछि भेट भएको छ। एकदमै खुसी छ, रमाइलो छ भनौँ।
हजुर रमाइलो नै भइरहेको छ। अनि के गरिराख्नुहुन्थ्यो नि हजुरहरू? गाउँतिरै बस्नुहुन्छ कि कतै बाहिर बस्नुहुन्छ नि?
म त सुर्खेततिर बस्छु भन्नुपर्छ है, केही अध्ययनको लागि।
अनि गायत्रीजी?
म चाहिँ यतै घरतिरै नै बस्छु भनौँ न।
हजुर घरतिरै बस्नुहुन्छ।
हजुर,
अनि आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ नि?
अब के गर्नु, यस्तै हो, घरमा कामसाम गर्ने, गोरु बाख्राहरू हेर्ने।
त्यसो भने घरायसी कामहरू चलिरहेको छ होइन? अनि